रक्सी र म गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्दाको समय नेपाली सङ्गीतको स्वर्णिम युग थियो। त्यतिबेला नारायण गोपाल, गोपाल योन्जन, बच्चु कैलाश, प्रेमध्वज, योगेश वैद्य, बटुकृष्ण ज्वाला, ध्रुव केसी, तारादेवी, अरुणा लामा, मीरा राणा, ज्ञानु राणा, कुमार बस्नेत, फत्तेमान राजभण्डारी, धर्मराज थापा, झलकमान गन्धर्व, गङ्गा मल्ल, पुष्प नेपाली, रुबी जोशी, द्वारिकालाल जोशी, सत्यनारायण राजभण्डारी लगायत गायक गायिका चर्चाको शिखरमा थिए। त्यतिबेला नातिगाची, शिवशङ्कर, गोपाल योन्जन जस्ता सङ्गीतकारका कर्णप्रिय धुनले नेपाली सङ्गीतको आकाश गुन्जिरहेको थियो। सङ्गीतकारका रूपमा किरण खरेल, नगेन्द्र थापा, हरिभक्त कटुवाल, गीतकारका रूपमा किरण खरेल, नगेन्द्र थापा, हरिभक्त कटुवाल, कालीप्रसाद रिजाल, भीम विराग, गोपाल योन्जन, अगमसिंह गिरी, क्षेत्रप्रताप अधिकारी र मबिबी शाह प्रख्यात थिए। यिनले रचेका गीतको गहिराईसम्म डुबेर श्रोता मन्त्रमुग्ध हुन्थे। कलाकारलाई प्रायःजसो सबैले मन पराउँथे, औधी माया पनि गर्थे। गायकहरू ठाउँ ठाउँमा गएर गीत गाउँथे, श्रोताहरू गीत सुनेर लट्ठ पर्थे। गायकहरू भने आफ्ना प्रशंसकले दिएको रक्सी टन्न खाएर लट्ठ पर्थे र ढलमलाउँदै घर फर्किन्थे। त्यस्ताका केही अपवादलाई छाडेर धेरैजसो कलाकार रक्सीमै रम्थे। म त्यही रक्सी खाने रमाइला कलाकारको बीचमा रक्सी नचाखिकन रम्थेँ। प्रत्येक जमघटमा साथीहरू मलाई रक्सी खान औधी कर गर्थे, तर म उनीहरूको कर हाँसेर टारिदिन्थेँ र रक्सी नखाई बस्थेँ। माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदा लिई कहिलेकाहीँ जन्म घर आऊ गीतका गायक तथा सङ्गीतकार द्वारिकालाल जोशी र गायक सत्यनारायण राजभण्डारी प्रत्येक साँझ चिमालमा गीत गाउँथे। कार्यक्रम सकिएपछि रक्सी पिएर रमाइलो गर्ने साथीहरूको स्वभाव थियो। उनीहरू कहिले कुन त कहिले कुन भट्टीमा छिर्थे। रक्सी पिउँदै किसिम किसिमका कुरा गरेर एकअर्कालाई हँसाइरहन्थे। तीमध्ये मान्छे हँसाउन द्वारिकालाल माहिर थिए। त्यही हाँसो सुन्न म पनि उनीहरूसँगै पछि लागेर भट्टी छिर्थे। रक्सी र सितनका रूपमा छोएला, बारा, अन्डा, साँधेको आलु चिउरा मगाउँथे। एक दिन एउटा भट्टीमा द्वारिकालालले मलाई सोधे, मदन, आधा ग्लास जति रक्सी अर्डर गरौँ, खाने हो? उनको यस्तो आग्रह सुनेर मैले भने खान्न। भट्टी पसले साउ साउनीले खानुस् न मदन काजी खानुस्, राखौँ है भन्दै कर गर्थे। तर यस्तो बेला भने द्वारिकालालले हुन्न हुन्न, मदन कृष्णले रक्सी सक्सी कहिले पनि खाँदैन भनेर आफैले हातले छेकिदिन्थे। फेरि अर्को दिन उसै गरी अर्को भट्टी पसलमा गइन्थ्यो। सधैँ झैँ रक्सी र सितन मगाइन्थ्यो। उनीहरू मलाई हँसाउँदै हँसाउँदै रक्सी र सितन खान्थे। म चाहिँ सितन मात्र खाएर उनीहरूको कुरा सुनेर बसिरहन्थेँ। रक्सी मगाउँदा मैले रक्सी खाँदैन भन्ने थाहा हुँदाहुँदै पनि मदन आधा ग्लास जति रक्सी खाने हो, मगाउँ भनेर सोध्थे। म सधैँ झैँ खान्न भनेर टकटकिन्थेँ। साहु या साउनीले आज एक दिन त खानुस् भन्दै कर गर्थे। सधैँ झैँ द्वारिकालालले हुँदैन हुँदैन, मदन रक्सी सक्सी कहिल्यै खाँदैन भनेर आफै रोकिदिन्थे। त्यस्ता भट्टीमा कहिले नारायण गोपालसँग भेट हुन्थ्यो, कहिले सङ्गीतकार हुतराज शर्मासँग, कहिले रेडियो नेपालका गायक तथा उद्घोषकहरू त कहिले राष्ट्रिय नाचघरका विभिन्न कलाकारसँग भेट हुन्थ्यो। ती सबै भेट 101 रमाइला थिए। एक दिन घर र अफिस कतै बस्दा पनि म शान्त हुन सकिरहेको थिइनँ। अनेक घरायसी झमेलाले म दिक्क भइरहेको थिएँ। साँझ चिमाल कल्चरको कार्यक्रम सकेपछि साथीहरूसँग भट्टीमा गएका बेला अघिल्ला दिन जस्तै मदन अलिकति खाने हो, मगाउँ भनेर कसैले सोधे भने हुन्छ भनिदिन्छु भन्ने झोक चलिरहेको थियो। सधैँ झैँ बेलुका चिमाल कल्चरको काम सकेर साथीहरूसँग भट्टी पसेँ। भट्टी पसलमा द्वारिकालाल र रेडियो नेपालका उद्घोषक रहेका उनका दाजु भैरवलाल जोशी पनि थिए। सधैँ झैँ द्वारिकाले मदन अलिकति लिने कि मगाउँ भनेर सोधे। मैले तुरुन्तै हुन्छ भनेर टाउको के हल्लाएको थिएँ। भट्टी पसलभित्र सुकुलमा रक्सी पिउँदै बसिरहेका 6-7 जना एकैचोटि खुसी भए। उनीहरूले एकै स्वरमा भने, ए ए ओ ओ त्यो त्यो ऊ ऊ मदन कृष्ण मदन कृष्णलाई दिनुस् त, एक पेक दिनु त, अलि राम्रो चाहिँ दिनु है, टाउको साउको नदुख्ने चाहिँ दिनु। सबैले स्वर मिलाएर यति भनेपछि साहुनीले सिसाको गिलासमा लोकल रक्सी ल्याएर मेरो अघिल्तिर राखिदिएन। मैले पनि दायाँ बायाँ केही नसोची लौ जा त भनेर स्वाट्ट आधा गिलास रक्सी घुड्काइदिएँ। एकैछिनमा मलाई झुम्म भयो, दिमाग घुमे जस्तो, आँखा अघिको दृश्य धमिलो जस्तो भयो, अलिअलि रमाइलो जस्तो पनि भयो। कुरा गर्दा स्वर पनि अलिअलि ठुलो ठुलो भयो।
जिन्दगीमा पहिलोपल्ट भट्टीबाट रक्सी खाएर मध्यरातमा घर फर्किएँ। भोलिपल्ट सधैँझैँ सञ्चयकोष अफिस पुगेँ। अफिसको मूल ढोकामै सङ्गीतकार हुतराज शर्मासँग भेट भयो। उनलाई देख्ने बित्तिकै कैयौँ पटक भट्टीमा भेट भएका बेला उनले अरूले जस्तै मलाई रक्सी खान कर गरेको सम्झिएँ। त्यही भएर उनले ओहो के छ मदनकृष्ण अफिस आएको भनेर सोध्ने बित्तिकै मैले भने, हुतराज बाजे मैले त हिजो रक्सी खाइदिएँ नि। मेरो कुरा सुनेर उनले आश्चर्य मान्दै भने, हो र? ओहो तिमीले खायौ? ल सुन अब भने बल्ल तिमी कलाकार भयौ। नेपालमा रक्सी नखाएसम्म कलाकारमा गनिँदैन बुझ्यौ? उनको कुरा सुनेर मलाई एकदमै हाँसो उठ्यो। नेपालमा रक्सी खाएपछि मात्र कलाकार भइन्छ रे, जबकि त्यही रक्सीले थुप्रै राम्रा राम्रा कलाकारलाई बगाएर लग्यो। रक्सीकै कारण मेरा थुप्रै समकालीन कलाकार साथीको अल्पायुमै मृत्यु भयो। तर म भने होसको हाँगा समातेर बसिरहेका कारण रक्सीले बगाउनबाट जोगिएँ। रक्सी धेरै कलाकारको कमजोरी नै थियो, तर गीत सङ्गीत र सिर्जनामा भने उनीहरू प्रखर थिए। कैयौँ कलाकार भेट्दा उनीहरूको शरीरबाट ठुस्स रक्सी गनाउँथ्यो। सञ्चयकोषको जागिर बदलेर म कृषि सूचना शाखा पुगिसकेको बेलाको कुरा हो। एक दिन कृषि कार्यक्रम रेकर्ड गर्न म आफूले तयार पारेको स्क्रिप्ट लिएर रेकर्डिङ स्टुडियोभित्र छिर्दै थिएँ। त्यति नै बेला नाकै नराम्रोसँग खुम्चिने गरी ठ्वास्स रक्सी गनायो। कहिले रक्सी नगनाउने स्टुडियोमा कहाँबाट त्यसरी रक्सी गनायो भनेर चारैतिर हेरेँ। कोठाको एक छेउमा किरणमणि दीक्षित र लक्ष्मी भूषालसँग एउटा मान्छे कुरा गरिरहेको देखेँ। अलिक तिल चामले छिर्के मिर्के कपाल, ठुल्ठुला आँखा हेर्दै रिस उठ्दो जिङ्ग्रिङ्ग परेको मान्छे बिहानैदेखि रक्सी खाएर स्टुडियोमा बसिरहेको देखेर मलाई मनमा नै रिस उठ्यो। दिक्क मानेर त्यो मान्छेलाई आँखा तरेर हेरेँ। त्यो व्यक्तिले पनि मलाई को को नचिनेको मान्छेलाई झैँ गरेर हेऱ्यो। धत कस्तो मान्छे रहेछ, त्यसरी बिहानैदेखि रक्सी खाएर सरकारी अफिसमा आउने हो, अलिकति पनि अप्ठ्यारो लाग्दैन भनेर मनमा नै गाली गरेँ। तर त्यसरी रिस उठ्दो लागिरहेको र परबाटै गनाउने मान्छेसँग किरणमणिले गन्धको केही मतलबै नगरी आनन्दसँग कुरा गरिरहेको देखेर मलाई अचम्म लाग्यो। अफिसकै एक सहकर्मीलाई सानो स्वरमा सोधेँ, को हो त्यो मान्छे? त्यो साथीले आफ्नो मुख मेरो कानैमा ल्याएर तातो सासले काउकुती लाग्ने गरी त्यो मान्छेको नाम त फलानु हो नि भनेर सुनायो। नाम सुन्ने बित्तिकै मेरो मन एकाएक उज्यालो भयो। त्यो मान्छेलाई हेर्ने मेरो नजरै एकैछिनमा फरक भयो। एकछिन अघिसम्म ठ्वास्स गनाइरहेको रक्सीको गन्ध कता हरायो हरायो। एकछिन अघिसम्म त्यही मान्छे देखेर रिस उठिरहेको थियो, तर एकैछिनमा त्यही मान्छे देखेर मनमा श्रद्धा र माया जाग्न थाल्यो। एकछिन अघिसम्म मनमा नै त्यसरी गाली गरेको व्यक्तिले देखेर मेरो दिमागमा स्वर सम्राट नारायण गोपालले गाएका दुई तीनवटा गीत पो गुन्जिन थाले। पोखिएर घामको झुल्काभरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, मेरो यो गीतमा जुन मूर्छना छ त्यो तिमी होइनौ को भन्न सक्छ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ। त्यो मान्छे देखेर मेरो दिमागमा यी गीत गुन्जिनुको कारण त्यो व्यक्ति नारायण गोपाल दाईले गाएका तिनै कालजयी गीतका सर्जक हरिभक्त कटुवाल पो रहेछन्। एक फ्यान। कुनै पनि कलाकारका लागि सबैभन्दा ठूलो सम्पत्ति भन्नु दर्शकको माया नै हो। जति बढी दर्शकको मन जित्न सफल भइन्छ त्यति नै बढी आफू बलियो भएको महसुस हुन्छ। आफूलाई मन पराउने दर्शक अथवा फ्यानले आफूलाई हेरेर हल्का मुस्कुराई मात्र दिँदा पनि कलाकारको मन उज्यालिन्छ। अझ दुई चार शब्द बोलेर हौसला दिँदा त एउटा ठूलो शक्ति नै प्राप्त भए जस्तो हुन्छ। यस्तै एउटा हौसला दिने मेरा फ्यान हुन् रामकृष्ण दाई। झोसेबाट डेरा सरेपछि सुन्धारा नजिकैको भोटेबहालमा रामकृष्ण श्रेष्ठको घरमा डेरा लिएर बसेको थिएँ। आत्मीय भएकाले म उनलाई सधैँ रामकृष्ण दाई भनेर बोलाउँथेँ। त्यस्ताका न्युरोडको रञ्जना सिनेमा हलको अगाडि उनले मोमो बेच्ने रेस्टुरेन्ट चलाएका थिए। अत्यन्तै चहल पहल हुने उक्त रेस्टुरेन्टमा एकै दिनमा एउटा सिँगै ठूलो राँगाको मासु मोमो, छोएला र कचिलाको रूपमा बिक्री हुन्थ्यो। काठमाडौँमा धेरै बाहुन दाजुभाइलाई भैँसीको मासु चखाउने पसल पनि त्यसबेला त्यही हुनुपर्छ, हुनुपर्छ मात्रै होइन, हो नै भन्दा पनि फरक नपर्ला। पहिले पहिले बाटो छेउमा सानो स्टोभ बाल्दै पकाएको मोमो सालको पातमा राखेर बेचेको फाटोफुट्ट देखिन्थ्यो। आरसी रेस्टुरेन्ट खोल्नु अघि रामकृष्ण दाईले पनि जनसेवा सिनेमा हल र रञ्जना सिनेमा हलको मूल ढोका बाहिर नाङ्लोमा राखेर त्यसै गरी मोमो बेचिरहेको देखेको थिएँ। त्यो बेला काठमाडौँमा रेस्टुरेन्ट भन्नु इन्द्रचोकको कृष्ण भण्डार, थापाथलीको राम भण्डार, फसिकेप टोलको उत्तम रेस्टुरेन्ट र रश्मि रेस्टुरेन्ट मात्रै थिए, जहाँ मोमो बाहेक अन्य परिकार पाइन्थे। सडक छेउमा नाङ्लोभरि राखेर बेचिने मोमोलाई इज्जत दिएर मेच टेबलै राखेर रेस्टुरेन्टकै रूपमा व्यापार गर्ने सम्भवतः रामकृष्ण दाई नै पहिलो व्यक्ति हुन्। उनले पसलको अघि आरसी मोमोचा रेस्टुरेन्ट लेखिएको ठूलो साइनबोर्ड नै झुन्ड्याएका थिए।
उनको घरको पहिलो तला भाडामा लिएर बसेपछि मात्रै थाहा पाएँ, घरबेटी रामकृष्ण दाई त मेरो ठुलो फ्यान रहेछन्। उनी मदनकृष्ण श्रेष्ठ मेरो घरमा डेरा लिएर बसेका छन् भनेर एकदम गर्व गर्थे। राष्ट्रिय सभागृहमा हुने हरेक कार्यक्रममा मेरो प्रस्तुति हेर्न उनी टिकटै किनेर आउँथे। मेरो प्रस्तुतिका बेला उनी मभन्दा धेरै दर्शकहरूपट्टि हेरेर कुन दर्शकले कतिको चाख दिएर हेरिरहेको छ, दर्शक कतिको हाँसिरहेका छन्, ध्यान दिएर मेरो प्रस्तुतिलाई सुनिरहेका छन् कि छैनन्, तिनले ताली बजाउँछन् कि बजाउँदैनन् भनेर ध्यान दिइरहन्थे। म त आफ्नो जबरजस्त फ्यानको घरमा पो भाडामा बस्न पुगेको रहेछु। त्यति बेला गायक दीप श्रेष्ठ र प्रकाश श्रेष्ठ पनि उनकै घरमा भाडामा बसेका थिए। घर भाडा बुझाउन जाँदा जहिले पनि रामकृष्ण दाई भन्थे, मलाई अहिले पैसा लिन केही हतार छैन, तिमीलाई चाहिए राखिराख्नु, पछि दिए हुन्छ। यस्तो नबनेको कुनै महिना नै हुँदैन थियो। हरेक दिन राति म घर नफर्कुन्जेल उनी नसुतिकन बरन्डामा बसेर मलाई कुरिरहन्थे। म घरको कम्पाउन्डभित्र छिरेको देखेपछि मात्र सुत्न जान्थे। अन्तरङ्ग गफगाफमा उनी मलाई आफूले भोगेका तिता मिठा र प्रगति गरेका कुरा सुनाइरहन्थे। बेला बेलामा भन्थे, हेर मदनकृष्ण, जिन्दगीमा मैले धेरै दुःख भोगेको छु। म घरबार विहीन भएर पार्टीमा माग्नेहरूसँग बोरा उडेर पनि सुतेको छु। 20-25 दिनसम्म पनि टोयलेट बस्दा दिशा आउँदैन थियो। मैले बिचैमा कुरा रोकेर सोधेँ, के भएर दिशा नआएको? उनले गम्भीर हुँदै जवाफ दिए, खाना पाए पो दिशा आउँथ्यो, खानै नपाएपछि कसरी आउँछ? आफूले त खाना पाइन पाइन, कमसेकम मलाई खाएर बाघको भए पनि पेट भरियोस् भनेर जङ्गल जङ्गल पनि चहारेँ, तर बाघले पनि खाएन। फुर्सदका बेला रामकृष्ण दाईले दुःखले भरिएका आफ्नो अनेक कथा यसै गरी सुनाउँथे। एक दिन दाईले सुनाए, भाइटिका भन्दा 12-15 दिन अघि दिदीले मलाई एउटा काम पर्यो, एकपल्ट घर आऊ भनेर झुक्याएर बोलाएर भाइटिकाको दिन भाइपूजा नसकुन्जेल उनकै घरमा थुनिराखेका थिइन्। मैले अचम्म मान्दै सोधेँ, किन नि? दाईले सहज भएर उत्तर दिए, म भाइपूजा गराउन नआउला भनेर नि। मैले सोधेँ, भाइटिकाका लागि दिदी कहाँ नजानुको कारण के हो नि दाई? उनले भावुक भएर भने, हेर मदन, दिदीले टीका लगाइदिएपछि लौ दिदी दक्षिणा लिनुस् भनेर दिन मसँग 2 पैसा त के, 1 पैसा मात्र भए पनि म टीका लाउन जान्थेँ। त्यति बेला मसँग खल्तीमा पैसै हुँदैन थियो, 1 पैसासम्म पनि हुँदैन थियो। के गर्नु, त्यसैले म तिहार आए कि भागी भागी हिँड्थेँ। उनले आफूले दुःख पाएका अनेक कुरा सुनिरहँदा मैले भने, हेर्नुहोस् रामकृष्ण दाई, तपाईँले मलाई सुनाए जस्ता कुरा अरूलाई नसुनाउनुहोस् है। मान्छेहरूले यस्ता कुरा सुन्नसम्म सुन्छन् र पछि बेसकन हेप्छन्। दाईले भने, मेरो कुरा सबैलाई थाहा छ मदन, मैले भनिनँ भने झन् यस्तो उस्तो भनेर कुरा काट्दै हिँड्छन्। बरु आफैले भएको कुरा भनिदियो आनन्द, कसैले ढाँटेर खाएको छैन, मारेर खाएको छैन, के को पिर। नाङ्लोमा मोमो पसल थापेपछि उनी फसिकेपनेर एउटा डेरामा बसेका रहेछन्। उनले भने, डेरामा सुतेको पहिलो रातभर म निदाउन सकिनँ। मैले सोधेँ, किन? उनले भने, म जस्तो पार्टीबास भइसकेको मान्छे आज मैले प्रगति गरेर डेरा लिएर बस्न सक्ने भएँ। ओहो, म जस्तो मान्छेको पनि आफ्नै डेरा भो, कम हो त, कस्तो अनौठो भो भन्दै खुसीले रात छ्याङ्ग भो। पछि मितसँग मिलेर रञ्जना हल अगाडि आरसी मोमो रेस्टुरेन्ट खोलेको केही वर्षमै मैले घरै किन्न सकेँ। नयाँ घरमा सरेको पहिलो रात पनि खुसीले छटपटाहट भएर रातभर निदाउनै सकिनँ। छिनछिनमा अचम्म लाग्ने, ओहो, म जस्तो शून्यमा पुगिसकेको मान्छेको घर, त्यो पनि आफ्नै, आम्मै, यस्तो पनि हुन सक्दो रहेछ। आफ्नै घरमा पनि पहिलोपल्ट नयाँ डेरामा सुत्दाको जस्तै रात छ्याङ्गै भयो। रामकृष्ण दाईका कुरा कुनै बनावटी हुँदैनथे, कुनै कुरा लुकाएका हुँदैनथे। उनी जे छ त्यही, जस्तो छ त्यस्तै सरर भोगाई पोखिरहन्थे। म उनको घरमा भाडामा बसिरहेका बेला उनले आरसी मोमो रेस्टुरेन्टका अतिरिक्त खिचापोखरीमा अर्को ठूलो ओके मोमो रेस्टुरेन्ट पनि खोलिसकेका थिए। यी दुई रेस्टुरेन्टमा 72 जना कामदार थिए। आफूले जिन्दगीमा भोकभोकै हिँडेको एक छाक खानालाई मुस्किल परेको चोट उनले कहिले बिर्सन सकेनन्। पछि आफू सम्पन्न भएपछि पनि उनी कहिल्यै अहङ्कारी देखिएनन्। बरु पहिले आफूले खान नपाएको चोटको बदला मन शान्त पार्न विभिन्न बहाना बनाई सबैलाई भोज खुवाएर आनन्द लिन्थे। छोराले एक कक्षा पास गरे पनि भोज, छोरीले दुई कक्षा पास गरे पनि भोज, छोराले फुटबल खेलेर एक गोल हाने पनि भोज। उनले आयोजना गर्ने भोजमा आफ्ना परिवार र नातागोता मात्रै होइन, टोल छिमेकका साथीभाइ सबैलाई बोलाउँथे, भोज खुवाउँथे र सबैले खाएको हेरेर आनन्द लिन्थे। साथीभाइ भोज खाएर हिँडेपछि आफ्ना दुईवटै रेस्टुरेन्टका 72 जना स्टाफलाई लाइनमा राखेर खुवाउँथे। सबैले खाएको हेरेर आँखी भाउ सन्काई सन्काई खुसीले गदगद हुँदै, ए त्यहाँ उसलाई चिउरा थपिदेऊ न, अनि उसलाई मासु थपिदेऊ भनेर हर्ष विभोर भइरहन्थे। त्यस्तो बेला खुसीले चम्किएको उनको अनुहार देखेर मलाई एकदमै आनन्द लाग्थ्यो। भारतीय कलाकार दिलीप कुमार र गायक मोहम्मद रफीको जबरजस्त फ्यान रामकृष्ण दाईलाई पुराना पुराना हिन्दी गीत खुब सुन्नु पर्थ्यो। हलहरूमा हिन्दी सिनेमा नछुटाइकन हेर्न जान्थे। एक दिन बिहानै अँध्यारो मुख लिएर मेरो अगाडि आए र दुखी हुँदै भने, मदनकृष्ण, तिमीले एउटा कुरा थाहा पायौ? मैले सोधेँ, के कुरा? दाई, भारतीय गायक मोहम्मद रफी बितेको कुरा सुनाउन आएका रहेछन्, जुन कुरा मैले थाहा पाइसकेको थिएँ। उनले अझ दुखी हुँदै भने, बुझ्यौ मदनकृष्ण, मोहम्मद रफीको सब यात्रामा त हजारौँ मान्छे मलामी गएका रहेछन् नि। उनी बोल्दा बोल्दै रोकिए र एक सुरले मनमा कुरा खेलाउँदै मेरो आँखामा एकछिन हेर्दै फेरि झट्ट बोले, हेर मदनकृष्ण, तिमी मर्दा पनि त्यस्तै भिड हुन्छ। अनायासै उनको त्यस्तो कुरा सुनेर मलाई एकदम हाँसो उठ्यो र हाँस्दै भने, हेर्नुहोस् रामकृष्ण दाई, म मर्दा त्यस्तो भिडसिड केही पनि हुँदैन, तर मलाई विश्वास छ म मरेको दिन तपाईँ एकजनाले चाहिँ एक छाक खाना पक्कै छोड्नुहुन्छ। मेरो कुरा सुनेर रामकृष्ण दाईले अझ गम्भीर हुँदै भने, तिमी मर्यौ भने के म एक छाक मात्रै छोड्छु? के गर्छु के गर्छु म, के के गर्छु के के गर्छु। यति भनिरहँदा उनका आँखामा आँसु टलपलाइसकेका थिए। त्यो आँसुमा मैले उनको म प्रतिको आत्मीयता देखिरहेको थिएँ, तर मलाई भने मनमा नै हाँसो उठिरहेको थियो। आफ्ना दुई छोरा सानै छँदा रामकृष्ण दाईकी श्रीमती बितिसकेकी रहेछन्। त्यस्तै आरसी मोमो रेस्टुरेन्ट खोल्दाका पार्टनर अर्थात् उनका आफ्नै मित पनि बितिसकेका रहेछन्। तिनै बितेका मित र श्रीमतीको स्मरण गर्दै एक दिन मलाई भन्दै थिए, हेर मदनकृष्ण, जिन्दगीमा एउटी श्रीमती र एउटा साथी आफूलाई राम्रोसँग बुझिदिने खालको भइदिए भने जीवन सुखी हुने रहेछ। मेरो आत्मालाई राम्रोसँग बुझिदिने एउटी श्रीमती पनि थिइन्, एउटा साथी पनि थियो। अहिले दुवैजना यो संसारमा छैनन्, तर उनीहरू यो संसारमा नभए पनि दुवैजना मसँगै मेरो वरिपरि यतै कतै बसिरहेका छन् भन्ने सम्झेर म बाँचिरहेको छु, अगाडि बढिरहेको छु। औपचारिक शिक्षा केही नपढेको निरक्षर मान्छेको मुखबाट यस्ता गम्भीर कुरा सुन्दा मलाई कता कता साधु सन्तको आध्यात्मिक प्रवचन सुनिरहे जस्तो लाग्थ्यो। एकपटक सोधेको पनि थिएँ, रामकृष्ण दाई, तपाईँका कतिपय कुरा मलाई एकदमै गहिरा र व्यावहारिक लाग्छन्, कहाँबाट जान्नुभयो यस्ता कुराहरू? हेर मदनकृष्ण, तिमीलाई थाहा छँदैछ, म एउटा सिनेमा हलको ढोका ढोकामा बसेर मोमो बेचेर जीवन सुरु गरेको साधारण मान्छे। पढाइ लेखाइ पनि शून्य छ मेरो, तर सिनेमा र फुटबलको चाहिँ एकदमै पारेको थिएँ र अहिलेसम्म पनि छु। कुनै पनि सिनेमा हलमा नयाँ फिल्म फेरिने बित्तिकै फर्स्ट डे फर्स्ट सो हेर्ने बानी थियो मेरो। काठमाडौँमा हुने कुनै पनि फुटबल गेम हेर्न छुटाउँदैन थिएँ। मैले के गर्नुपर्छ, के गर्नुहुन्न, के बोल्नुहुन्छ, के बोल्नुहुन्न, कस्ता कस्ता मान्छेसँग कस्तो व्यवहार गर्नुपर्छ, यावत कुरा मैले जे जति जाने त्यो सबै फिल्म हेरेरै त्यहीँबाट सिकेको हुँ। उनका कुराले प्रमाणित हुन्छ कि टेली चलचित्र र चलचित्रका माध्यमबाट दर्शकलाई मनोरञ्जनका साथै राम्रा राम्रा सन्देश दिएर सचेत गराउन र ज्ञान बाँड्न सकिन्छ। चलचित्रहरूले यौनजन्य दृश्य देखाएर दर्शकलाई बलात्कारी पनि बनाउन सक्छन्, हिंसात्मक दृश्य मात्र देखाएर डन बनाउन पनि सक्छन्, साथै व्यावहारिक ज्ञान दिएर ज्ञानी र व्यावहारिक पनि बनाउन सक्छन्। चलचित्र त्यस्तो नै बनेको राम्रो जसलाई हेरेर दर्शकले गलत बाटो होइन सही बाटो पहिल्याउन सकुन्। 2037 सालतिरको कुरा हो। रामकृष्ण दाई कहाँ डेरा बस्दै गर्दा मैले धोबीधारामा जग्गा किनेर घर बनाउन थालेँ। केही समयमै एकतले घर पनि तयार भयो। तैपनि आफूलाई अत्यन्तै माया गर्ने फ्यान रामकृष्ण दाईको सौहार्द र न्यानो व्यवहारले गर्दा मलाई उनको घर छाड्न अप्ठ्यारो भइरहेको थियो। धोबीधारामा आफ्नै घर तयार भएर रङरोगन गरिसकेर करिब 6-7 महिनासम्म पनि उनकै घरमा बसिरहेँ। दसैँ पूर्णिमाको शुभसाइत पारेर घर सर्ने भनेर यशोदा र मैले सल्लाह गऱ्यौँ। म घर सर्दैछु है भनेर खबर सुनाउँदा रामकृष्ण दाईले बिस्कन चित्त दुखाउँछन् होला भन्ने मनमा लिएर उनको कोठामा छिरेँ। बिस्तारै कुरा निकाल्दै भने, लौ रामकृष्ण दाई, तपाईँको घर मलाई एकदमै फाप्यो, यतिसम्म कि धोबीधारामा मेरो एउटा घरै बन्यो। अब यो हप्ताभित्र हामी घर सरौँ कि भन्ने सल्लाह गरेर तपाईँलाई एकपल्ट भन्न आएको। मेरो कुरा सुनेर रामकृष्ण दाईको आँखामा अपनत्वको भाव झल्कियो। भने, ठिक हो मदनकृष्ण, यो मेरो घर तिमीलाई असाध्यै फाप्यो, एकदमै फाप्यो, घरै बन्यो तिम्रो। अब तिमी आफूले बनाएको घरमा सर्नुपर्छ, तिमी जाऊ, आफ्नो घरमा बस्न जाऊ, तर तिमी मेरो घरलाई माइती सम्झेर बेला बेलामा आइराख। धोबीधाराको घरमा सरेको 30औं वर्ष बितिसक्दा पनि वर्षको एक दुईपल्ट फुर्सदको समय निकालेर म रामकृष्ण दाईलाई भेट्न गइरहन्छु। उनी आफूलाई अत्यन्त सानो मान्छे सम्झन्छन्, मलाई भने एकदमै ठुलो मान्छे ठान्छन्। म भेट्न जाँदा खुसी हुँदै भन्छन्, हेर मदनकृष्ण, तिमी संसारले चिनेको ठुलो मान्छे, यति ठुलो मान्छे भएर पनि म जस्तो सानो मान्छेलाई सम्झेर बेला बेलामा भेट्न आउँछौ। जबसम्म तिमी यति ठुलो मान्छे भएर म जस्तो सानो मान्छेको मुख हेर्न आइरहन्छौ, तबसम्म तिमी अझ माथि पुग्छौ, माथि माथि पुग्छौ। आफूले अत्यन्तै आफ्नो सम्झने फ्यानको मुखबाट यस्तो अमृत वचन सुन्दा मलाई बारम्बार भेट्न जाउँ जाउँ लागिरहन्छ। कहिलेकाहीँ महिनौसम्म पनि जानै सकिनँ भने फोनबाटै भए पनि सन्चो बिसन्चो सोधेर सम्बन्ध कायम राखिरहन्छु। छोराछोरी हुर्काउन कति गाह्रो। एकपल्ट एउटा रेडियो अन्तर्वार्ता कार्यक्रम सञ्चालक दिनेश डिसीले छोरा एमनलाई सोधे, भाइ, तपाईँको जन्मस्थान कहाँ हो? यमनले फ्याट्टै जवाफ दिए, मेरो जन्मस्थान हो वीर हस्पिटल। जवाफ सुनेर चलचित्र निर्देशक समेत रहेका डिसी मजाले हाँसेका थिए। उत्तर सुन्दा हाँसो उठ्दो सुनिए पनि कुरा सही नै थियो। 2031 साल फागुन मसान्तका दिन छोरा यमन वीर हस्पिटलमै जन्मिएका थिए। छोराको नाम के राख्ने होला भनेर सोच्दा यशोदाको पहिलो अक्षर य र मदनको म मिलाएर यमन शब्द दिमागमा आयो। त्यसो त मैले सङ्गीत महाविद्यालयमा सिकेको पहिलो राग यमन नै थियो। आमा बाबाको नाम पनि मिल्ने, साङ्गीतिक शब्द पनि हुने भएकाले छोराको नाम यमन राख्ने सहमति जुट्यो। झोछेमा बस्दा परिवारका सबै सदस्य सँगै भएकाले केही महिनासम्म छोरा हुर्काउन त्यति गाह्रो भएन। तर बा बिरामी भएपछि उहाँसहित आमा र बहिनीहरू पनि जितपुर फेदीकै घरमा बस्न थाल्नुभयो। त्यसपछि सन्तान हुर्काउनका अप्ठ्यारा सुरु भए। यशोदा र म दुवै अफिस जानुपर्ने, दिनभर बच्चालाई कसको भरमा कहाँ छाडेर जाने, आफूसँगै अफिस लिएर जाने कुरा पनि भएन। त्यति बेला अहिले जस्तो ठाउँ ठाउँमा चाइल्ड केयर सेन्टर पनि थिएन। बुझ्दै जाँदा थाहा भयो, नक्साल स्थित बाल मन्दिरमा दिनभरलाई बच्चाहरूको हेरविचार गरिदिने एउटा चाइल्ड केयर सेक्सन रहेछ। मासिक शुल्क तिर्ने गरी छोरालाई त्यहीँ भर्ना गरियो। छोरा पुर्याउन जानुपर्ने भएपछि बिहान चाँडै खाना खाइन्थ्यो। कहिले ट्याक्सीमा, कहिले टेम्पोमा छोरा बोकेर, कहिले यशोदा, कहिले म बाल मन्दिर पुग्थ्यौँ। कहिलेकाहीँ ट्याक्सी र टेम्पो केही नपाएका बेला झोसेदेखि नक्सालसम्मै हिँडेरै छोरा पुर्याउन गइन्थ्यो र हतारिँदै अफिस पुगिन्थ्यो। हरेक बेलुकी 5 बजे अफिस छुटेपछि सुन्धारादेखि दगुरा दोगुर गरेर बाल मन्दिरसम्म छोरा लिन गइन्थ्यो। त्यति बेला छोराको मुख नथेकेसम्म बच्चा रोइरह्यो कि भनेर चिन्ता लागिरहन्थ्यो। तर बाल मन्दिर पुग्दा छोरो हाँसिरहेको अथवा खेलिरहेको देख्दा भने मनमा सन्चो लाग्थ्यो। एकपल्ट छोरालाई बाल मन्दिर पुर्याउन जाँदा टेम्पोभित्र छोराले पिसाब तुर्काइदियो। पिसाबको छिटा अलिकति टेम्पोभित्रका यात्रुको खुट्टामा पनि परे। त्यो देखेर मलाई अप्ठ्यारो लाग्यो। सङ्कोच मान्दै भने, के गर्नु, बच्चाले पिसाब गरेछ। टेम्पोमा बसेकाहरू सज्जन रहेछन् र केही छैन, बच्चाहरू यस्तै हुन् भनेर समझदार बनिदिए। बाटोमा यस्तै होला भनेर सधैँ जसो बच्चालाई फेरफार गर्न जगेडा लुगा पनि साथैमा लैजान्थेँ। टेम्पोभित्र पिसाबले भिजेको कपडा फेरिदिनु पर्यो भनेर सुरुवालभित्र हात छिराएपछि पो थाहा भयो, लौ आपत, छोराले पिसाब मात्र होइन दिशा पनि गरेको रहेछ। मेरो बायाँ हातमा दिशै दिशा लाग्यो। एकदम अप्ठ्यारो भयो। आमा चाहिँ भएको भए राम्ररी हेरेर मात्र सुरुवालभित्र हात छिराउने थिएन। आफू परियो बाउ चाहिँ, त्यसैले गल्ती भइहाल्यो। सायद आमा र बाबुको फरक यस्तै बेलामा छुट्टिन्छ होला। एकैछिनमा बाल मन्दिरनिर पुगेर टेम्पो रोकियो। दायाँ हातमा छोरा, बायाँ हातमा छोराको टट्टी कतै नसमातिकन बल्ल तल्ल टेम्पोबाट ओर्लिएँ। ड्राइभरलाई भाडा दिनलाई अब कुन हातले खल्तीमा पैसा झिक्ने, के गर्ने कसो गर्ने? ड्राइभरले भने, के गर्ने अब, लौ भाइ, मेरो एक हातमा छोरा छ, अर्को हातमा छोराको टट्टी लागेको छ, त्यसैले मेरो खल्तीमा तपाईँ आफै हात छिराएर जति पैसा झिक्नुपर्छ झिक्नुहोस्। ड्राइभरले पनि हाँस्दै मेरो खल्तीमा हात छिराएर पैसा झिके र आफूलाई चाहिने जति कटाएर बाँकी पैसा मेरै खल्तीमा राखिदिए। धुवाँ फाल्दै टेम्पो अगाडि बढ्न लाग्यो। मैले त्यही छोराको फोहोर लागेको हातले नै ड्राइभरलाई बाई बाई गर्दै भने, लौ राम्रोसँग जानुहोस् है। छोरा हुर्काउने बेलाका सङ्घर्ष अनेक थिए। यमन 4 वर्षको हुँदाको कुरा हो। त्यति बेला हामी भोटेबहाल स्थित रामकृष्ण दाईकै घरमा भाडामा बस्थ्यौँ। अफिसकै कामले म सिन्धुपाल्चोकको सदरमुकाम चौतारा पुगेर 2 दिनपछि मात्रै फर्किएको थिएँ। घर आएपछि छोरालाई सन्चो नभएको अवस्थामा देखेँ। छोरालाई के हो भनेर सोद्धा यशोदा केही बोलिनन्। मैले फेरि दोहोऱ्याएर सोधेँ, के भो? त्यसपछि पनि यशोदा बोलिनन्। पछि कुरा बुझ्दा थाहा पाएँ यमन बिरामी देखिनुको कारण। म नभएको दिन यमन बरन्डामा खुसी हुँदै खेलिरहेको रहेछ। खेल्दा खेल्दै बरन्डाको बारमा उक्लिएछ। एकैछिनमा यशोदाले भुइँतलाबाट कोही रोए जस्तो आवाज सुनेछन्। दौडेर हेर्न जाँदा एकैछिन अघिसम्म खेलिरहेको यमन बरन्डामा देखिएनछ। छोरा त 15-16 फिट अग्लो घरको पहिलो तलाबाट भुइँमा बजारिएर सिमेन्टको कुलेसोमा टाउको जोतिएको अवस्थामा घोप्टो परेर रोइरहेको रहेछ। यशोदा हतनपत्त छोरालाई लिएर वीर अस्पताल पुगेछन्। एक्सरे लगायत अन्य सबै चेकअप सकेर घरमा ल्याएकी रहेछन्। सबै कुरा थाहा पाएर म आत्तिएँ। सोधेँ, अनि सबै ठिक छ त? हातखुट्टा कतै फ्र्याक्चर स्याक्चर कतै केही भए त छैन? यशोदाले हातखुट्टामा घाउ बाहेक कतै ठुलो चोट नभएको तर टाउको सिमेन्टमा ठोकिएको हुनाले त्यसको एक्सरे गरेर हेरेको बताइन्। डाक्टरले टाउकोमा केही नभएको बताएका रहेछन्। उनले भनिन्, डाक्टरले सबै ठिकै छ भनेका छन्। 15-16 फिट अग्लो बरन्डाबाट लडेर तल सिमेन्टको कुलेसोमा टाउको बजारिँदा पनि खासै ठुलो चोट नलागेको देखेर भगवानलाई धन्यवाद नदिई बस्न सकिनँ। मेरो मुखबाट अनायासै दुई शब्द निस्किए, धन्यवाद भगवान। त्यति अग्लो बरन्डामाथि खसेर छोरा सिमेन्टको कुलेसोमा बज्रिएको घटना बेला बेलामा बिर्सिन्छु, बेला बेला सम्झिन्छु।
त्यो घटनाको करिब 7 वर्षपछि यमनले स्टुडियो पुगेर एउटा फोटो खिचेर ल्याएको थियो। त्यो फोटो हेर्दा यमनको निधारमा केही फरक कुरा देखेँ। के फरक देखेको होला भनेर यमनको अनुहार हेर्दा त्यही दुर्घटनाका कारण छोराको बायाँ निधारमा हल्का खाल्डो परेको रहेछ। त्यो देखेर बरन्डाबाट खसेको कुरा केही सम्झेँ। छोरा जन्मिएको 5 वर्षपछि 2036 साल भदौ मसान्तको दिनमा छोरी जन्मिइन्। सुरुमा मैले छोराको जस्तै छोरीको नाम पनि साङ्गीतिक शब्दबाटै राख्ने सोचेको थिएँ। त्यति बेला नारायण गोपालले गाएका चर्चित गीतमध्ये मेरो यो गीतको जुन मूर्छना छ त्यो तिमी होइनौ को भन्न सक्छ, मलाई खुब मन परेको थियो। यही गीतको एउटा शब्द मूर्छना झिकेर छोरीको नाम राख्नु पर्ला भन्ने सोचिरहेको थिएँ। छोरीको नाम उच्चारण गर्न अरूलाई गाह्रो पर्ला कि भनेर मैले यो सोच त्यागिदिएँ। यशोदा र मैले सल्लाह गरेर छोरीको नाम मिर्चना राख्यौँ। 5-6 कक्षा पढ्दासम्म छोरीको नाम यही थियो। पछि छोरी आफैले आफ्नो नाम मन परेन भन्दै गुनासो गरेपछि मैले उनको नयाँ नाम जुराइदिएँ, सराना। अङ्ग्रेजीमा स्पेलिङ गर्न गाह्रो हुने भएपछि अन्ततः छोरीको नाम सराना मात्रै राखियो। यही नाम उनले पनि मन पराइन्। मान्छेहरू छोरीलाई सोध्थे, तिम्रो नाम सराना, सरानाको अर्थ के हो? उनले भन्थिन्, सराना भनेको मदन कृष्णको छोरी हो। त्यस्ताका रेडियो नेपालबाट एउटा विज्ञापन खुबै घन्किन्थ्यो, दुई सन्तान ईश्वरका वरदान। ईश्वरकै वरदान स्वरूप एक छोरा एक छोरी भएकै कारण यशोदा र म एकदमै हर्षित थियौँ। तर दुई सन्तान भएपछि बच्चा हुर्काउने समस्या पहिलेभन्दा दोब्बर जटिल बन्दै थियो। छोरालाई घर नजिकैको बोर्डिङ स्कुलमा भर्ना गरिदिएको थिएँ। बिहानको खाना खाएर म यमनलाई स्कुल पुर्याउँथेँ र उतैबाट हतारिँदै पुल्चोक स्थित कृषि सूचना शाखामा पुग्थेँ। यशोदा भने आफूले खाना खाएर छोरीलाई खुवाइवरी अफिस जान तयार हुन्थिन्। खाना खाएको एकैछिनमा छोरी 2-3 घण्टा भुसुक्क निदाउँथिन्। त्यही मौका छोपेर छोरीलाई कोठामा एक्लै छाडेर उनी म जस्तै हतारिँदै अफिस धाउँथिन्। हाजिर गरेर 2-2.5 घण्टा काम गर्थिन् र छोरी उठ्ने समय अड्कलेर सुन्धाराको सञ्चय कोषदेखि फेरि दौडँदै डेरा पुग्थिन्। यसरी यशोदा कोठा पुग्दा प्राय छोरी निदाइरहेकी नै हुन्थिन्। कहिलेकाहीँ भने भर्खर उठेकी हुन्थिन्, कहिलेकाहीँ भने उठीवरी बामे सरेर ढोकानिरै आइपुगेकी हुन्थिन्। त्यसरी बच्चालाई एक्लै सुताएर काममा जानु उचित कुरा थिएन, तर हाम्रो बाध्यता थियो। बच्चा हेर्नकै लागि कहिले म अफिसबाट हाफ छुट्टी लिन्थेँ, कहिले यशोदाले लिन्थिन्। भागदौडको यो श्रृङ्खलामा म कैयौँपल्ट अफिसमा छड्केमा पर्थेँ, स्पष्टीकरण खान्थेँ, कैयौँ पटक समयमै हाजिर गर्न नभएकै कारण गयल हुन्थेँ। त्यस्ताका अफिसको काम त थियो नै, अन्य थुप्रै सांस्कृतिक कार्यक्रममा पनि मेरो सहभागिता भइरहन्थ्यो। यस्तै काम विशेषले गर्दा एक दिन राति 10 बज्नै आँटेको बेला घर फर्केको थिएँ। कोठाभित्र सुस्तरी छिरेर हेर्दा छोराछोरी मस्तले निदाइरहेका थिए। यशोदा भने टाउकोमा रुमाल बाँधेर मुख अँध्यारो पारेर आँखा चिम्लिएर पल्टिरहेकी थिइन्। झट्ट हेर्दा उनी बिरामी जस्तै देखिन्थिन्। ला के भएछ भन्दा बिस्तारै भान्सामा छिरेँ। खाना पनि केही बनाएकी रहेनछिन्। निकै सन्चो भएनछ भन्ठानेर यशोदाको निधार बिस्तारै छामेर हेरेँ, तर निधार पनि खासै तातो थिएन। अनि सानो स्वरले सोधेँ, के भयो तिमीलाई? जवाफमा उनी केही बोलिनन्। फेरि दोहोऱ्याएर सोधेँ, के भयो, किन खानासाना पनि केही नपकाएकी? उनले निनाउरो अनुहार पारेर बिरामी स्वरले भनिन्, आज अफिसका कर्मचारी नारायण दासले चाइनिज फिल्मको एउटा पास दिन ल्याएका थिए। अनि अत्तालिँदै सोधे, अनि? उनले आफ्नै स्वरमा भनिन्, त्यो पास लिएर सिटी हलमा चाइनिज फिल्म हेर्न गएकी थिएँ। अनि के भयो त? मैले जिज्ञासु हुँदै सोधेँ। भनिन्, त्यो चाइनिज फिल्ममा एक दम्पति बच्चालाई कोठामा एक्लै सुताएर अफिस जान्छन्। अफिसबाट छिटो छिटो काम सकेर घर पुग्दा बच्चा चिच्याएर रोइरहेको देख्छन् अनि हत्तनपत्त कोठाभित्र छिरेर आफू पनि रुँदै रोइरहेको बच्चालाई बोक्छन्। कथाको यति सार बताएपछि यशोदा आफै भकानेर रुन थालिन्। हाम्रो घरको दैनिकीसँग फिल्मको कथा ठ्याक्कै मिलेको थियो। चाइनिज फिल्मको भाषा एक शब्द नबुझे पनि कथासार र घटना चाहिँ पुरा बुझेर उनी रोएकी रहेछन्। उनको कुरा सुनेर छोराछोरी हुर्काउँदाको समस्या हामीले मात्र भोग्नु परेको होइन रहेछ, संसारभरका मानिसले भोग्दा रहेछन् भनेर बुझ्यौँ।